के भयो दुईजना कुराकानी के भयो?
के भने बोल्ने बोल्दैन क्या, के भन्ने, नजाने भन्छ।
नजाने नजाने
यस्तो बोल्दैन भन्दा हजुरले फकाउनु सक्नुभयो
अनि मैले सक्दा सक्दा भनेको, अन्त बोल्दैन भनेपछि म के भन्छु र अब।
के छ तपाईँको अब विचार? अब श्रीमती नजाने भयो होइन, तपाईँको विचार चाहिँ के छ? तपाईँको चाहना चाहिँ के छ अब?
अब त्यही हो, नजाने भएपछि अब मलाई छुटकारा दिनु पऱ्यो होइन।
श्रीमती नपाए त मर्छु भन्नुहुन्थ्यो।
त्यही त नि, मर्छु भनेको नजाने भएपछि के नि त अब।
यस्तो हो, दुईटा कुरा है।
नजाने
अब यस्तोमा हो, यस्तो केस पनि हुन्छ। अब कसैले अब अलिकति बढी नै सोचेर फेरि त्यस्तो कुनै दुर्घटना यताउता पनि हुन्छ होइन। राम्रोसँग सल्लाह गर्नु होइन। हजुर, अब पहिला चाहिँ मैयाले माया गर्ने हजुरले वास्ता गर्नु भएन, अहिले हजुरले माया गर्ने मैयालाई चाहिँ अब पहिला कुराले चाहिँ मन दुखेको खास भन्ने होइन। अब पहिला चाहिँ अब हजुरले अलिकति मिस्टेक गर्नुभयो र वास्ता गर्नु भएन, दुख मन चित्त दुखाइदिनु भएन मैयाको, मैयाले माया गर्दाखेरि अब गर्दा अब हजुरले अहिले चाहिँ हजुरलाई चाहिँ पछुतो लाग्यो, हजुरले चाहिँ गल्ती सुधार्छु, अब अहिले चाहिँ पहिला जस्तो गर्दिनँ, अब श्रीमती चाहिँ अब लानु पऱ्यो, सँगै बस्नु पऱ्यो, गल्ती कमजोरी सबै सुधारेर बस्नु पऱ्यो भन्दा मैयालाई अब त्यो चित्त दुखेको छ।
हजुर, अनि म त्यही हो।
अहिले भर्खर फेरि किन छुटकारा चाहियो हजुरलाई? फेरि तत्कालै चाहियो बिहाको।
होइन, जाने नजाने भने के भन्नु, अब जाने जान्न भनेपछि अब बोल्नै मान्दैन, अब सबै लाने भनेपछि मैले जानु मानेन, उसको खुसी होइन।
लान पनि त उसको इच्छा हुन पऱ्यो नि, 2-4 वर्षपछि पो जान्छ कि हजुरले। अहिले भर्खर त हजुरलाई छुटकारा चाहियो, स्वास्नी चाहियो बिहा।
स्वास्नी चाहिएको होइन कि अब चाहिँ एउटा एउटा भने अब
तपाईँ पनि त्यो बिचमा बसेर
हो त के अरे, किन छुटकारा उतिखेर छुटकारा किन हो नि?
छुटकारा भनेको के हो भने विवाह गरिसकेपछि बुहारी घरमा छैन भनेपछि समाजले पनि कुरा काट्दैन।
छुटकारा किन दिने नि? 21 छुटकारा मान्छेको जिन्दगी हो, 2-4 वर्षपछि फेरि आफ्नो बुढासित पनि जान सक्छ नि त।
2-4 वर्ष गएर माइतीतिर बस्ने, त्यसपछि जाने भन्ने कुरो कि त कन्ट्याक्टमा रहनु पर्यो होइन। अब उहाँहरूको सल्लाहमा अब 2-4 वर्ष होइन,
म त सबै मिलेर जाऊँ भन्ने।
सहयोग भन्न पाइयो होइन, तर सहमति बिना झगडा गरेर गएर बसेर त्यस्तो गर्नु त पाइएन नि त।
सहमति अनि के झगडा भएको त?
सम्बन्ध विच्छेद गर्दा समस्या समाधान नै होइन कि फेरि,
हो त्यही त, उहाँलाई सम्बन्ध विच्छेदै गर्न इच्छा छ भने गर्नु कि हामी त के भन्नु, नत्र भने 2-4 वर्ष बस्छ हाम्रो छोरी काम गर्नु।
मलाई सबभन्दा के लाग्यो भन्दा मेरो सामने नै अरू केटीहरूलाई चाहिँ पर्पोज हान्दा होइन, जस्तो कि मेरै भान्जीले पर्पोज अझै पनि उसले पठाइदिन्छु चाहियो भने भनेको चाहिँ पर्पोज हान्नु, म त बिहा गर्छु, म छोड्छु भन्ने मेरै सामने, म बुढो होइन। अनि पछि एउटा हाम्रै चाहिँ भाइको छोरी होइन, उसलाई पर्पोज हान्ने डाक्टर जाँदाखेरि कि ल मैले मेरो जेठो उसलाई चाहिँ नेपालमा छोडिदिन्छु, तिमीले मसँग बिहा गर भनेर त्यस्तै हान्ने भनेपछि मैले त मेरो तर्फबाट त मेरो छोरीलाई चाहिँ त्यो जोइसी जा मैले भन्दिनँ, किनभने मेरो सामने त्यस्तो गरेपछि उसको साथी कति गरेको अलिक डर हुन्छ नि त, बुवाले दुःख मान्छ होला भन्ने एउटा सोच हुन्छ नि त। हो त्यो भएर मैले चाहिँ मेरो तर्फबाट चाहिँ मैले चाहिँ मेरो छोरीलाई चाहिँ त्यहाँ जा, त्यो जोइलाई चाहिँ मैले सम्झाउनु है, यो कुरा चाहिँ मैले भने सधैँ यही कुरा रहन्छ। किन मेरो सामने त्यसो गर्छ भने होइन, अरूलाई पर्पोज हान्ने, तँसित म बिहा गर्छु होइन भन्ने त्यो चाहन्थ्यो कि हाम्रो उसको छोरीलाई अरू भान्जीलाई चाहियो भने मैले त्यो मलाई चाहिँ पर्पोज हानेको चाहिँ मलाई चाहिँ चाहियो भने म पठाइदिन्छु भनेको छु। त्यस्तो त्यस्तो भनेपछि चाहिँ मैले त नजाइ भन्छु खास भने। अब उसको इच्छा होइन, उसको इच्छा जान्छु भने त हामीले रोक्ने त हामी जति नै गरे पनि लास्टमा चाहिँ यिनीहरू त मिल्छन् भने हामी जति नै बिसौँ, जति नै हामीले चाहिँ बिचमा त खुकुर धारामा बसौँ न, यिनीहरू जान्छ जान्छ, मिल्छ मिल्छ, हामी अर्थै छैन बिचमा बोलेको। त्यही हो।
भोलि दुईजनाको कुरा मिल्नु पऱ्यो, भोलि दुईजना गरेर खान्छु भने सहमति हुनु पऱ्यो होइन। भोलि फेरि सधैँ माइतीको पक्षमा चाहिँ माइतीको आडामा बसेर हुन्न क्या, हो क्या भन्नु न। भोलि आफ्नो भविष्य बनाउनु त आफूले हो होइन। जस्तै भोलि आज अब जस्तै श्रीमानसँग सम्बन्ध विच्छेद गर्दैमा सबै कुरा ठिक हुन्छ भन्ने पनि हुँदैन होइन। भोलि भर्खरको हुनुहुन्छ होइन, अब यतिको उमेरमै श्रीमान बिहे गर्दैन भनेर पनि भोलिको दिनमा त्यो सम्भव हुँदैन क्या, हो कि भन्नु न। किनभने भोलि श्रीमानलाई श्रीमती, श्रीमतीलाई श्रीमान त्यो जरुरत पर्ने कुरा हो क्या। त्यो भनेको भोलि बुढेसकालमा सहारा भनेकै श्रीमान श्रीमतीको सहारा हो भनेपछि आजै भर्खरको उमेरमा अब कति कुराहरू नबुझे हुनसक्छ, कति कुराहरू अब बुझपचाएको पनि हुनसक्छ होइन। त्यो कुराहरू अब मिल्छ भने सकिन्छ भने सुधारेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहिँ चाहना हो होइन। अब भोलि तपाईँ दुईजना अब हामीले भनेर तपाईँ दुईजनाको अब मेलमिलापै हुन सक्दैन भने त हामीले जबरजस्ती गरेर हुँदैन होइन। जस्तै अब के छ, अब 2-4 वर्ष अझै तपाईँले कमाएर आएर होइन उहाँले अर्को बिहे गर्दिनँ भन्नुहुन्छ।
तपाईँ श्रीमती पाए मर्छु भन्नुहुन्छ भनेपछि अब यहाँनिर त के भयो, यहाँनिर अलिकति गम्भीर भयो नि त होइन। अब कि त तपाईँले अब दुई चार पैसा कमाएर म के गर्छु भन्ने अलिकति चाहना राखेर श्रीमतीलाई अलिकति खुसी पार्न सक्नु पऱ्यो तपाईँले होइन। अब हामीले भन्ने त के हो र, हामीले त सकेसम्म दुईजना चाहिँ यहाँ मिलाएर टक्क हामीले फुलमाला लाएर हामीले फेरि स्वागत गर्न मन लाग्छ। अब के हाम्रो चाहनाले हुँदैन होइन, हो कि भन्नु न होइन।
मैले त्यही त नि, मैले लास्टमा चाहिँ त्यही हो कि भन्नु।
अब के गर्न सकिला त, अब अन्तिम अन्तिम गरौँ होइन, धेरै अब तपाईँहरू पनि टाढा जानु छ होइन। अब अन्तिम अन्तिम गरौँ।
जानुपर्छ।
अब के छ दिदीको भनाइ के छ त, हजुर पनि राख्नु दिदी भनाइ के छ, हजुर के छ चाहना तपाईँको? तपाईँ माइती हो होइन, अब आफ्नो माइतीमा आफ्नो चेलीबेटीको घर बिग्रोस् भन्ने कसको कुन माइतीलाई चाहना हुन्छ र होइन, तपाईँको पनि केही कुराहरू होलान् मनमा होलान् होइन।
हजुर उहाँले भन्नु न केही छ केही छ भन्नु
मैले के भनौँ, मैले त अब नातिनीलाई अब उहाँले माउनु भयो, हात थाप्नु, मैले सम्झेँ झोली भराइदिएको, अहिले झोली भराइदिएको जस्तो मलाई भएन।
भन्नु न उहाँले चाहिँ।
मैले त उही ओरेर जुठो गरेर फालिदियो भने जस्तै भएछ। मैले त नातिनीलाई मलाई पठाउने इच्छा छैन। जसो तसो गरेर मेरो नातिनीलाई कि कर्म घर कि जन्म घर बस्न पाउनै पऱ्यो के अरे। अब फकाइ फुकी मैले यहाँको आमालाई पनि भनिदिएँ फकाइदिनु। मैले फकाउँदासम्म फकाएँ, ओरासँग पनि जे पनि गरेँ हजुर, अब मैले फकाउन सक्दिनँ। अब हामीले हजुरले उहाँ गए ज्वाइँले त्यसो गर्ने, माइतबाट हामीले धक्कले पठाउने, मेरो नाति बिच घाटा पऱ्यो भने को बेहोर्ने नि भन्दाखेरि म बोल्नु भएन फेरि। त्यसो भए त यो बेलामा यसको न छोराको माया छ न छोरीको माया छ। हामी बाबुले पनि माया नगर्ने, बजे बाजे बजे म आमाले कसैले माया नगर्ने, घरको जाने माया नगर्ने, जाने कहाँ? मरे मरेको जिम्मेवारी ल।
मरे म जिम्मेवारी छु। मैले मिडिया भन्छु नि त होइन, भनेपछि अब चाहिँ गल्ती भयो भने म भएँ, अब मरेँ म जिम्मेवारी भएँ।
ए जिम्मेवारी मात्रै भएर भयो, हामीलाई सिक्ने चाहियो। मऱ्यो भने जिम्मेवारी भएर भयो हुन्न, हजुर मऱ्यो भने हामी जिम्मेवारी भएर हुन्छ र?
मान्छेको त्यस्तो भएसम्म
त्यस्तो
त्यस्तो कुरा हो।
होइन,
नेगेटिभ नसोच्नु, त्यस्तो नहोस् कसैको
हजुर
त्यस्तो भन्ने
त्यस्तो सोच्नु पनि हुँदैन।
भित्रभित्र कन्फर्ट गरेर त्यहाँ बाहिर हजुरले मऱ्यो भनेर हजुर जिम्मेवारी गराउन सक्नु
बरु कुनै पनि हालतमा मर्न दिन्न भने तपाईँको चाहना हुनु पऱ्यो क्या, मरे जिम्मेवारी हुन्छ भन्नु तपाईँ होइन। तपाईँ सोझो हो कि अब कस्तो अब होइन,
आत्माले भन्ने चिज हो क्या, भित्र भनेको र भन्न पठाएको
उहाँलाई यस्तो कति कुराहरू बोल्न नजाने हुनसक्छ होइन, अब बोल्न नजाने हुनसक्छ।
यति कुरा दुनियाँभरि गर्न सक्नुहुन्छ भने एउटा चाहिँ होइन बुढोले कसरी उ गर्ने भन्ने कुरा एउटा सक्नुहुन्थ्यो गर्न
सक्छु क्या अब अहिले
कहाँ सक्नु भयो? मेरो जान परिवारलाई मैले खुसी राख्छु, मैले बनाउँछु, त्यस्तोतिर जानु न, त्यस्तो कुरै छैन।
अझ अब मिलाएर राख्ने भएँ होइन, यो मैले मिडिया भनिहालेँ। अहिलेसम्म त्यस्तो भयो, मलाई गल्ती भयो
मान पारे
अब उही माइत बसेँ, अब त्यो माइत बसेँ, मलाई केही त्यो गल्ती मलाई महसुस गरिनँ मैले अझै भने होइन, अब मिलेर बसौँ भन्ने हो।
माइत बस्यो भने मिडिया लो खोज्दै हिँड्नुभयो, लो भाग्यो भनेर मिडिया ल्याउनु भयो।
अनि भाग्यो भनेर आउनु भएन।
अनि सबैले भने कहाँ गयो बुढी भन्ने मलाई सम्म लाग्यो, मलाई मुखिया सम्म लाग्यो, बुढी लिने लिने भने जम्मै
त्यस्तो नराम्रो गलत समाचार
मिडियालाई ल्याउनु भनेको
हामी चाहिँ माध्यम हो कि, बुझ्नुभयो नि, हामी चाहिँ माध्यम हो। हामी नभएको तपाईँहरूको भेट हुन्थेन, तपाईँहरूको कुरा पनि हुन्थेन, कसको गल्ती भने तपाईँलाई पनि थाहा हुन्थेन, उहाँलाई पनि हुन्थेन।
बाबु
हुन्थ्यो भने आजसम्म किन भएन त? तपाईँको छोरी माइत आएर यत्रो समयपछि किन खोज्नु भएन त्यसो भए?
उहाँले पनि खोज्नु पर्ने, आउनु
तपाईँले पनि खोज्नु पर्छ, तपाईँको पनि जिम्मेवारी हो नि त।
किनभने हामी त
छोरी किन माइत आएर ज्वाइँको घर जानुभयो त?
हामीले भगाएको त होइन नि, भागेर हिँडेको त, भागेको त हामी मिडिया ल्याइहाल्थ्यौँ नि, भागेको होइन, हाम्रो घरले भागेको होइन, सल्लाहले हिँडेको, काम गरेर खान्छु भन्नेलाई त गर्न दिन पऱ्यो नि।
त्यस्तो
हजुर पनि भोलि छोरा छोरी होला, बहिनी होला, गर्छु भन्नेलाई हजुरले घरे वञ्चित गरेर ढोका थुनेर राख्नुहुन्छ
सबै हुन्छ, वञ्चित गरेर होइन, तर पनि तपाईँहरूले घरमा बोलाएर उहाँको फ्यामिलीहरूसँग त कन्ट्याक्ट थियो र के हो कसो हो, आउनुहोस् सल्लाह गरौँ भन्ने गर्नु पऱ्यो नि त।
हामीले उहाँले आएर भन्न पऱ्यो नि।
यस्तो हो, जस्तै मिडियामा आउनु नै गलत चाहिँ होइन दिदी होइन, किनभने मिडियाले एउटा आज मिडियाको माध्यमबाट यति फ्यामिली अब जस्तै उहाँको मनमा कति कुराहरू गुम्सेको थिए, उहाँको मनमा कुरा कति गुम्सेको थिए, यो कुराहरू पोख्ने ठाउँ भयो नि त मिडिया माध्यमबाट। जस्तै मिडियामा आएर गलत होइन कि, जस्तै समस्याको समाधान के हो त्यहाँतिर जाउँ,
त्यतिर जाऊँ के।
होइन, यो त साह्रै लास्टै पोजिसनमा पुगेपछि हो, तर हामीले पनि गर्थ्यौँ भन्न खोजेको मेरो धारणा है। हामीले पनि गाउँमा टोलमा अरू आमा समय थिए, बुद्धिजीवी थिए, हामीले
ठिक छ, उहाँले त गर्नु भएन, उहाँको गल्ती भयो, तपाईँहरूले पनि गर्न सक्नुहुन्थ्यो
भन्न खोजेको के मैले हजुरहरूलाई अन्यथा सोचेको होइन कि।
हामीलाई त आज उहाँलाई समस्या परेर हामीसँग आउनुभयो, हामी आयौँ, भोलि तपाईँलाई पनि समस्या पर्न सक्छ होइन, जिन्दगीमा के हुन्छ कस्तो हुन्छ कसलाई के पर्छ भन्ने थाहा छैन। त्यही त
होइन, गाउँ टोल छ त्यहाँ
हामीले कति कति कुरा त लुकाएर त्यस्तो कुटपिटको त हामीले निकालेर
जानुभयो जानुभएको लुटा मिलाइदिएको, ऊ जान्न भने फर्केर आउनुभयो। म यसरी लिन आएको छु है भने गाउँ सेवी बढेर त्यो मान्ने गुन्नेहरू सबै
होइन, मैले अब भन्दा हजुरलाई भन्ने, अनि कसलाई भन्ने भन्दा हजुर सासूलाई भन्ने होइन, बाबालाई भन्न मिलेन।
बिहा गर्ने कारण थियो त्यही नजिक।
अहिले मेरो बुढीलाई मैले मर्न दिन्न भन्ने हो कि मरेपछि जिम्मेवारी हुने हो भने यस्तो बोली यस्तो भएपछि
होइन, यस्तो उहाँले बोल्न नजानेको हो कुरा हो, उहाँले भन्नु खोजेको चाहिँ त्यही हो।
सधैँ जान्नुहुन्न।
उहाँले
यो त नेता कहिलेकाहीँ मुख
मान्छेले
यस्तै हो कि रोटेसन भएको भए गर्छ।
त्यही त। यसो अब फाइनल डिसिजन गरौँ अब होइन, के छ तपाईँको विचार, के छ तपाईँलाई भन्नु अन्तिममा? अब
अब अन्तिममा लिएर जाने भनेको
लिएर तपाईँ उहाँ घर त जानुहुन्न, तपाईँ घर चाहिँ उहाँ जानुहुन्न, उहाँको विचार मैले सुनिसकेँ।
अब हजुरले अब के गर्नुहुन्छ त्यही अनुसार
अब हामीले गर्ने होइन क्या, तपाईँले अब के गर्ने, जस्तै अब 2-4 महिना यहीँ काम गरेर बरु म चाहिँ छोड्न सक्दिनँ होइन, अथवा
होइन 2-4 महिना टाइम देऊ, म राम्रो बन्छु होइन, गएर कमाउँछु अथवा विदेश जाने छ, त्यति गर्नुहुन्छ भने 2-4 महिना टाइम लिँदा पनि हुन्छ। अझै पनि तपाईँले अरू होइन ससुरालतिर पनि बा आमा हजुरआमाहरू को को हुनुहुन्छ, के के गल्ती गर्नुभयो उहाँहरूसँग पनि माफी माग्नु, आफ्नो गल्ती स्वीकार्नु होइन, श्रीमतीसँग मात्र होइन घरै जानु, आमा बाबाहरूसँग पनि तपाईँले अब आफ्नो गल्ती स्वीकारेको अबदेखि गर्दिनँ भने त उहाँहरूलाई बाबा मम्मीहरूलाई पनि विश्वास दिलाउनु पऱ्यो नि त। अहिले भनिहाल्नु बाबा मम्मीले मैले जा भन्न सक्दिनँ, किनकि तपाईँले त्यही व्यवहार देखाउनु भयो पहिला, त्यसलाई विश्वास जित्न सक्नु पऱ्यो तपाईँले। अब गएर हुन्छ माफी मागेर हुन्छ अथवा त्यो अनुसार आफू सुध्रेर
सानो कुरो हो त नि त्यो, हेर्नु कसै मेरो सामने चाहिँ अर्को पर्पज गरेको भने त्यो त सानो ठुलो कुरो हो कि त।
जस्तै अब
भनेपछि घरमा के गरे होला भन्ने त्यो बाबामा सोचै हुन्छ नि त।
एकछिन त्यति बस्नु, 5 मिनट मात्र,
5 मिनट मात्र।
जस्तै होइन, जस्तै तपाईँको चाहिँ अब जस्तै तपाईँको विश्वास भएको भए त उहाँले अहिले मेरो ज्वाइँको विश्वास छ, म छोरीलाई पठाइदिन्छु, आफ्नो छोरीको भविष्य त माइतीको नि 50% त माइतीको पनि अधिकार हुन्छ क्या, आफ्नो छोरीको भविष्य कता लाने के गर्ने भनेर।
छोरीलाई घर राख्छु भन्ने चाहना
जस्तै तपाईँप्रति विश्वास छैन अब माइती पक्षलाई भनेपछि तपाईँलाई त्यो विश्वास
दिलाउन सक्नुहुन्छ तपाईँले?
तपाईँले विश्वास गराउनु
विश्वास दिलाउन सक्छु अब हजुरले भन्नुहोस्।
जस्तै अहिले अब अहिले तपाईँले भन्ने श्रीमती लान चाहिँ अहिले तपाईँले नमिल्ने जस्तो कुरो भयो, जस्तै तपाईँले
ऊ सँगै बसाउँदा हेर्दैन, बुढाबुढी काम गराउँदा होइन, मिलेर बस्नु बरु
होइन। त्यो नराम्रो कुरा भन्न मुखमा
अनि त्यो अब मेरो मुखमा त्यसो हुँदैन, मैले माफी मागेँ पहिला यस्तो भयो, मैले यस्तो कहिलेकाहीँ रिस उठ्दा मात्रै भन्थेँ, अनि सधैँ यस्तो मेरो मुखमा जानु म हाँस्न गर्थेँ दिपासँग, फेरि उठ्यो मिल्ने कि 5 मिनट मिल्ने हामी झगडा भयो।
8 वर्षसम्म त विचार गरेर बस्ने नि त यो।
उसले के भन्छ भन्दा मैले उहाँलाई चाहिँ 5-6 वर्ष भयो सुरुमा त्यस्तो थियो क्या, सुरु हामीले भन्यौँ मान्छे अलिक त्यस्तो हुन्छ भन्ने सम्झाइ बुझाउने पठाउने होइन गर्ने समय त विपत्ति दिएको क्या।
उमेरसँगै मेच्योरिटी पनि बढ्छ मान्छेहरूको।
विदेश जानु जाने 12-13 महिना 8 महिना
त्यो सुन्नु न पहिला बाबुहरूको र नानी
सोधिसक्यो उहाँ 29 वर्ष, उहाँ
कुरो जतिखेर त्यही हो। अब
नानी अब के छ त अन्तिममा एकचोटि होइन कि 2-4 महिना उहाँलाई टाइम दिएर हेर्ने कि के छ अन्तिममा?
म चाहिँ के भन्छु भने डाइरेक्ट डिभोर्स सिभोर्सको डिसिजन गर्नुभन्दा 2-4 महिना बस्ने, उहाँले चाहिँ व्यवहार त्यही अनुसार चेन्ज गर्नुभयो भने त मान्छेहरूको गल्ती हुन्छ, त्यो सुधार्यो विश्वास जित्यो भने त के नै उस हुन्छ र होइन?
समय लाग्छ भने लिनु।
होइन 2-4 महिना ऊ सँगै गएर बस्नुपर्छ भन्ने छैन होइन, बाहिरै बसेर उसको व्यवहारहरू हेर्दा पनि भयो। उहाँले पनि अब ससुरालतिर पनि गएर को कोलाई मन दुखाउनु छ, को कसको चित्त दुखाउनु छ, उहाँलाई पनि अब उहाँहरूलाई अरूभन्दा पनि तपाईँले बाबा मम्मी हजुरआमाहरू को को हुनुहुन्छ गाउँघरतिर उहाँहरूको विश्वास जित्नु पऱ्यो कि नानीले चाहिँ म जान्न भने नि ज्वाइँ सुध्रियो अब जा भन्ने वातावरण चाहिँ तपाईँले बनाउनु पर्छ, बुझ्नुभयो नि?
ससुरालीको भन्दा पनि ससुरालीसँग चाहिँ माफी माग्ने मन जित्ने चाहिँ अब
होइन, मेन
श्रीमतीको मन जित्यो भने ऊ चाहिँ होइन मेरो बुढा सुध्रियो म जान्छु बाबामा भनेर ऊ निस्केर हिँड्छ भने बाबामाले फेरि छोप्नु
त्यो
मेन कुरो विश्वास त उहाँलाई हुनु पऱ्यो होइन, उहाँलाई बनाउनु पऱ्यो। तपाईँले अब
सबभन्दा राम्रो बुढाबुढी विश्वास
उल्टो भनेको ठ्याक्क उल्टो क्या, कसैको सासु ससुरा चाहिँ गलत उताको हुन्छ क्या, बगडाम हुन्छ, तिनीहरू चाहिँ बुहारीलाई हेला गर्ने यता गर्ने उता गर्ने भन्छ नि त, तर उसको लाउने चाहिँ एकदम राम्रो हुन्छ कि राम्रो प्रकारले चाहिँ स्वास्नीलाई दिइराखेको हुन्छ भने हामीले
घर फ्यामिलीमा त जे पनि हुन्छ, बुढाबुढी बिच एकदम अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो।
भने चाहिँ बुढाको मुख हेर्नु भन्नुपर्छ नि, सासु ससुराको छोड त्यो श्रीमान ठिक छ नि, ऊ बिचरा भोलि जानेको हो, यसो गरेर गइहाल्यो आफ्नो जो श्रीमान त्यो भन्ने ठाउँ पनि भएन क्या।
त्यही त।
अर्थको समस्या सासु ससुराको मुख हेर्ने कि हेर्नु, हामी त उसलाई हेर्नु पऱ्यो नि त ज्वाइँलाई होइन।
विश्वास तपाईँले त्यो ठाउँ बनाउनु
होइन सासु बुढाबुढी यस्तो यस्तो बोल्छन् हुन्थ्यो भनेर सम्झाउनु भनेको र अर्को कुरो हो क्या। त्यो श्रीमान ठिक छ नि भन्न पाप हो भन्छ।
हुन्छ, त्यही गरौँ न त।
ठिक छ।
अब जति कुरा लम्बायो लम्बिने हो, हामी पनि 1-2 महिना हेर्छौँ, हामी बहिनीसँग पनि कन्ट्याक्टमा हुन्छौँ, यता बाबु मम्मीहरूसँग कन्ट्याक्टमा हुन्छ, तपाईँसँग पनि कन्ट्याक्टमा हुन्छौँ, के हुन्छ होइन।
तपाईँले बहिनीको मन जित्न सक्नुभयो।
उहाँलाई सम्बन्ध विच्छेदै गराउने कि 2-4 महिना टाइम सम्बन्ध विच्छेद सँगै चाहिँ नबस्ने, सम्बन्ध विच्छेद गराउने के छ भन्नु होइन?
सँगै चाहिँ नबस्ने अब। अब चाहिँ अब मेरो चाहिँ अब उसले पनि गर्नु, अब आफ्नो खुसी गर्नु, म पनि कमाउने।
2-4 महिना यस्तो होइन, सम्बन्ध विच्छेद भनेको दुईजना पक्ष सहमति भएर गरिने कुरा हो होइन। जस्तै तपाईँको भित्री मनदेखि के छ, अब म उहाँसँग कुनै पनि हालतमा अब जिन्दगी कटाउँदै कटाउँदिनँ, म कुनै पनि हालतमा बस्दै बस्दिनँ भन्ने चाहना छ कि अथवा होइन 2-4 महिना सुध्रिन्छ कि म हेर्छु भन्ने चाहना छ कि एउटा दुइटामा एउटा कुरा
कटाउनु छैन, अब सँगै जिन्दगी कटाउने छैन।
भने तपाईँ अब अन्तिम निर्णय सम्बन्ध विच्छेदै गराउने हो?
कसै दबाबमा छ्याक्क आफूले आफ्नो आफ्नो
अँ भन् फेरि कसैले सिसारहरू बनाएर त्यस्तो चाहिँ
एकदम क्लियर रूपमा
भोलि जाने चाहिँ हामीहरूलाई चाहिँ बाबुहरूलाई चाहिँ
भोलि इच्छा छ भने जाओस् कि होइन त।
इच्छा छैन मेरो, अब सँगै बस्ने इच्छा छैन।
होइन, माइती बाबुआमा यताउति हामीहरूलाई केही भन्ने कुरा नहोला हामीले।
हामीले डरले उस नगर, तिम्रो इच्छा छ र म त्यही जान्छु भन्छ भने हामीले खुला छोडिदिन्छौँ।
भविष्य आफ्नो हो।
हेर्नु भोलि फेरि ए थुइया म गए भए हुन्थ्यो चाहिँ
अनि होइन माइती पक्षमा
हो, त्यस्तो नहोस्,
पछुतो नहोस्। उसले 2-4 वर्ष गएर कमाएर टन्न पैसा गरेर तँलाई केही गरेर व्यवसाय गरेर राखिदिन्छ र राम्रो गर्छ
अनि अहिले कति सम्बन्ध
होइन, त्यो गर्न सक्दैन, सुध्रिन्छ हो,
भने म जान्छु भन्न पनि त सक्छ नि होइन त। पहिला कमाउन पर्यो, आजभोलि त पैसा बेगर केही छैन, क्यार्ने हो।
मेन कुरो आफ्नो गल्ती स्वीकार्नु ठुलो कुरो हो, ठुलो कुरो होइन।
त्यस्तो पैसा ठुलो कुरो पनि होइन, गल्ती स्वीकार्नु
गल्ती स्वीकारिसक्नु भयो, हामीलाई
उहाँले गल्ती अब हरेक
गल्ती मात्रै
जहाँसम्म लाग्छ।
कुराहरू
भन्दा पनि कति
भएर खान पर्यो फेरि मर्न पर्यो यो जमानामा
होइन होइन, त्यो त हुन्छ, त्यो त उहाँहरू
होइन
देशमा
दुईजना मिले पछाडि दुईजनै जान्छन्, दुईजना
होइन गर्नुहोस् केही
आफू लास्ट
उहीँ आउँछन्,
होइन, हिँड्न पर्यो, इच्छा छ भने
चान्स दिनु मलाई।
हुन्न बाबु, त्यो हजुरले भन्दै नगर्नु।
ठुलो कुरो होइन कि
होइन म साथी होइन।
हजुर त आज यस्तो हुन्छ भोलि सन्किएर सनक्क सन्कियो, त्यहाँबाट बुढीलाई कचक्क बस्न लाए।
होइन। अबको दिनमा गल्ती गऱ्यो भने चाहिँ हामी साक्षी छौँ, किनभने यो कुरा यहाँ मिडियामा छ होइन।
दिमागलाई चेक गर्नुपर्छ
भोलि उसलाई चाहिँ होइन अबको दिनमा उहाँले गल्ती गर्नुभयो, अझ पनि त्यस्तो व्यवहार गर्नुभयो भने चाहिँ हामी साथी छौँ होइन।
त्यस्तै
हाम्रो भिडियो रेकर्ड छ, भोलि हामीले उहाँलाई हामीले दुई झापड हानेर ल्याउनु पर्ने, हामी ल्याउन तयार छौँ यो कुराहरू चाहिँ होइन। भोलि जस्तै भोलि मेरो श्रीमती जे गरे पनि गर्छु भन्ने भयो भने भोलि हामी कानुन रूपमा पनि जान सक्छौँ। भोलि दुई चारपल्ट हानेर हामी भोलि माइतीको अगाडि यसरी ल्याएर दुई झापड हानेर हामीले गराउन सक्छौँ होइन।
सकिन्छ।
जस्तै अब मेन कुरो अब के हो भने अब बहिनीले चाहिँ अब जस्तै अहिले सम्बन्ध विच्छेद गरेर समस्या समाधान हुँदैन होइन। यति राम्रो अब 7-8 वर्षसम्म अब जिन्दगी चलाएको, घरबार चलाएको मान्छे होइन, अब सासू ससुराले नै आफ्नो बाबुआमा जस्तो व्यवहार गर्नुहुँदो रहेछ भनेपछि एउटा श्रीमान हो, श्रीमतीले त भोलि श्रीमानलाई त भोलि तपाईँले पनि सुधार्न सक्नुहुन्छ नि त होइन। भोलि श्रीमानले गल्ती गर्यो भने भोलि तपाईँ आफै चप्पल फुकाएर पनि हान्न सक्नुहुन्छ नि त श्रीमानलाई त होइन।
तपाईँको हातमा पनि हुन्छ। अलिकति
अब
5-6 वर्ष त सुध्रिन्छै भनेर बसेको नि त म।
होइन, अब ठिक छ, अब
5-6 वर्ष बाद अनि त्यस्तै भयो, सुध्रिनुहुन्न, यस्तै हो, सुध्रिनुहुन्न, म सँगै बस्न चाहिँ सक्दिनँ,
उहाँले अन्तिमचोटि चान्स दिनु भन्नुभएको होइन, उहाँले अब अन्तिमचोटि माग्नु भएको, अब किनभने उहाँले धेरै कुरा बुझिसक्नुभयो होइन।
समय लाग्छ मान्छेलाई, समय चाहिँ लाग्छ।
अब उहाँले अहिले पनि भन्नुभयो म श्रीमती पाएन भने मर्छु, अब म रातभरि निद्रा लाग्दैन भनेर उहाँले अहिले तपाईँको अगाडि भन्नुभयो होइन। ती कुराहरू भनेपछि अब तपाईँले पनि अब कि 2-4 महिना हेरेर टाइम दिने हो कि होइन, कि 2-4 महिनापछि सम्बन्ध विच्छेद गर्ने कि अहिले तत्काल गर्ने कि, तपाईँको पनि त केही सोच विचार होला के छ?
अलि सोच।
सोच्नु, लामो छ जिन्दगी, 2 मिनटको डिसिजन यसो हुँदैन।
के छ तपाईँ त्यही दुइटामा एउटा भनिदिनु नि त, 2-4 महिना टाइम दिनुहुन्छ कि अब अहिले सम्बन्ध विच्छेद गर्नुहुन्छ कि के हुन्छ? तपाईँको मुखबाट यति मात्रै सुन्नु पऱ्यो हामीले।
2-4 महिना टाइम दिएर गर्छु भन्यो भने
सुध्रियो भने
सँगै चाहिँ बस्न सक्दिनँ।
होइन, होइन सँगै अहिले नबस्नु, 2-4 महिनामा उहाँले मन जित्नुभयो, तपाईँलाई विश्वास दिलाउनु भयो भने चाहिँ कसै पनि सकियो।
अहिले होइन क्या उहाँलाई जस्तै अहिले तपाईँ आफ्नो काम गर्दै हुनुहुन्छ, उहाँ आफ्नो काम गर्न जानुहुन्छ, आफू पैसा कमाउनुहुन्छ, 2-4 पैसा कमाउनुहुन्छ होइन। ठिक छ, 2-4 वर्षपछि आएर सुध्रियो भने भोलि तपाईँलाई मन माया लाग्यो भने त सँगै बस्ने त हो नि। अहिले तपाईँलाई अब माया छैन, उहाँप्रति विश्वास छैन भने चाहिँ उहाँसँगै बस्न सक्नुहुन्न होइन।
विश्वासै छैन भने त कसरी जान सक्नुहुन्छ?
जस्तै अहिले उहाँसँग सँगै बस्नु परेन कि तपाईँ आफ्नो काम गर्नुहुन्छ, जसरी हिजो आज काम गरिरहनु भएको त्यसरी काम गर्नुहुन्छ, उहाँ नि अब आफ्नो केही काम गर्नुहुन्छ, 2-4 महिना टाइम दिनुहोस्, त्यसपछि पनि उहाँ सुध्रिनु भएन भने, तपाईँलाई मनमा माया भएन भने, विश्वासै भएन भने सम्बन्ध विच्छेद गर्दा पनि भइहाल्यो। अब यत्रो
त्यही हो,
सुध्रिन्छ त्यस्तै अब।
यस्तो हो कि तपाईँहरू जिन्दगीभर अब सधैँभरि डराएर लुकेर बस्नुभन्दा पनि 2-4 महिना टाइम दिनु, त्यसपछि आफ्नो आफ्नो गर्नु ढुक्क तरिकाले आफ्नो
8 वर्षसम्म 7-8 वर्ष
लुक्न पनि
आफ्नो गर्नु,
विचार गर्दाखेरि आजसम्म
परेन,
त्यही त।
नसुध्रिया मान्छे भोलि के सुध्रिने होला र?
आफ्नो आफ्नो ठाउँमा बसेर काम गर्न मिल्यो।
गल्ती स्वीकार्नु भयो नि त आमा उहाँले, अब गल्ती स्वीकार्नु भयो। अब यत्रो 8 वर्षसम्म सँगै बसेको, अब 10 वर्ष 10 महिनासम्म छुट्टै बस्नु भएन, 2-3 महिनासँग छुट्टै बस्नुहोस् होइन, 2-3 महिना टाइम दिनुहोस्।
बाहिरबाट निहाल्नुहोस् एकअर्काले।
भोलि तपाईँलाई नि त भोलि कुनै कुराहरू
हामी त बाहिरबाट गर्ने भने जुन बिहे गर्ने हो उनीहरूले चाहिँ हामी त मिलाउने काम हो।
भोलि अब तपाईँले अब मेन कुरो।
हामीले त।